हेलो नमस्ते, अनिता तुम्सा भ्लगमा स्वागत छ तपाईहरुलाई।
नाजम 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 यहाँ।
आज चाहिँ म चटपटे खान गइरहेको छु अनि साथमा चाहिँ डल्ले खोर्सानी पनि छ। यहाँ अलरेडी पनि हालेको छु, फेरि टोकेर नि खान मन लाग्यो। ए ल मैले चाहिँ खान सुरु गरेँ गाइज।
मम्मी, भाइले ल्यापटप भऱ्यो होइन, उयो हालो।
हजुर के
अघि हामीले खाएको थियो नि त्यो ल्यापटपमा सबै हालो। कति धेरै खोर्सानी, कति धेरै खोर्सानी।
कस्तो हुँदो रहेछ भनेर खाने तिमी पनि?
खोर्सानी पनि खान्छु, खोर्सानी खान्छु।
खोर्सानी खानु च्यालेन्ज हो नि, पानी खानु नपाउने।
कुन खान्छु?
खानु सक्दैनौ तिमी।
यहाँ माथिको फेस चाहिँ लुकाउनु, मुख मात्रै देखाउनु।
किन?
त्यस्तो एउटा युट्युब देखाएको छु।
एएसएमआर बनाउनु लगाएको होला नि। खाएको आवाज मात्रै, गीत पनि नहुने, बोलेको पनि नहुने।
चटपटे चाहिँ मिठो भएको छ। निन्द्रा लागेको लागेको थियो, त्यही भएर पिरो बनाएर खाएको मेरो पालो। डल्ले पनि खतरा छ, अस्ति गाउँबाट मगाएको, किनेर ल्याएको।
किन घरतिर?
पानी परेर परेर कस्तो निन्द्रा लागिरहेको थियो, त्यही भएर पिरो चटपटे। धेरै नै बनाएँ क्या। कस्तो भयो तिमीलाई?
मिठो छ, मिठो छ।
मिठो छ? एउटा डल्ले चाहिँ खाइसकेँ आज, मुटु फुटेर मरिन्छ होला। नभन्नु। पानी खानु नपाइने हो नि त, पिरो भयो भने। म चाहिँ पिरो नर्मलै खाएर हुन्छु जहिले, तर आज चाहिँ डल्ले पनि यहाँ धुलो खोर्सानी पनि हालेँ नि।
चटपटे चाहिँ दामी भएको छ क्या, तर पिरो भयो। फेरि पानी पऱ्यो, लुगा धुनु पऱ्यो भने। तपाईँहरूलाई कतिको चटपटे मनपर्छ लेख्नु है कमेन्ट बक्समा। मलाई चाहिँ मनपर्छ, प्रायः बनाएर खाएर हुन्छु। मलाई जे खानेकुरा पनि मनपर्छ। I am foodie, food lover. तर म किनेर त्यति खाँदिनँ, प्रायः घरमै बनाइहाल्छु। सरसामानहरू ल्यायो अनि यसरी नै मजाले बनायो। किनेर खानु भनेको टाढा टाढा गएको बेला अनि आफूलाई अल्छी लागेको बेला मात्र बनाएर खानु, किनेर खाने हो। नभए त मेरो छोराहरूलाई पनि मनपर्छ, उनीहरूलाई चाहिँ सादा बनाइदिने अनि आफू चाहिँ यसरी चट्ट लाएर पिरो अमिलो हालेर खानु हो। मेरो च्यानल चाहिँ नयाँ नयाँ छ साथीहरू, सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियोहरू मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्टहरू पनि गरिदिँदै गर्नु। म चाहिँ यसरी नै सकेसम्म दिनकै भिडियो ल्याउने प्रयास गर्छु। दिनभरि घर बस्दा अल्छी लाग्दो रहेछ, तर आजदेखि चाहिँ मेरो छोराहरूको एक्जाम छ, उनीहरू एक्जाम दिएर आइसक्यो। तिनीहरूलाई चाहिँ मैले अघि खाजा बनाइदिइसकेर म चाहिँ के खानु त भन्दा चटपटे निन्द्रा पनि लागिरहेको थियो। हजुर चटपटे तपाईँ पनि खानु नि,
खाएको कसो
तपाईँकै हो, तपाईँको। मच्छरले टोक्यो कसरी? ल्यापटप बन्द गर्नुभयो?
नेटै चलाएको छैन।
नेट चलेन।
के भयो? कस्तो दिउँसै टोकेको छ? आउनु यहाँ बस्नु, भिडियो बनाउनु आउनु। नमस्ते भन्नु, नमस्ते सबैजनालाई भन्नुहोस् त।
नमस्ते सबैजनालाई।
म नाजम लिम्बू हो भन्नु। अब तिमी के खाने रे? नाजम के खाने हो? मामुको पिरो चटपटे खाने? नखाने? तिमीले खाऊ नि त ल। गेडागुडी नखाने? गेडागुडी त खानुपर्छ त नि, हेल्दी हुन्छ। मिठो छ कि छैन? मिठो छ।
2 वर्षको त्यसमा पिरो दुईवटा मात्रै दिएन।
अब 3 इयर्स हुन लाग्यो।
3 इयर्स भयो होइन, के गर्नु भनौँ, थ्रीवटा पिरो होइन, यसरी यस्तो 1 यता
मेरो कुकुर पनि 3 वर्षको हुन लाग्यो।
2 अनि 3 अनि यतिवटै खाने भाइको मा भाइकोलाई यतिवटा दिने।
कति छिटो। अब एउटा डल्लै छ, खाने मात्रै होइन।
मा मम्मी भाइ 2 वर्ष
दुईवटा छ।
यो त नाना।
मा मम्मी मा मम्मी मम्मी भाइ 2 वर्ष छ भने यत्रो यत्रो दिने पिरो, अनि भाइ 3 वर्ष छ भने यत्रो दिने, 1 वर्ष छ भने यत्रो दिने।
फेरि चिटिङ भयो।
आज बल खेल्न जाने कि नजाने? नगरे। हाम्रो चाहिँ सधैँ बल खेल्ने प्रोग्राम हुन्थ्यो 5 बजीदेखि उता।
मम्मी
अहिले नानीहरूको एक्जाम छ, त्यही भएर क्यान्सल। अब एक्जाम सकिएपछि बल्ल जाने भन्नुपर्छ छोराहरूले।
ए किन
सिवनको फ्राइडे सकिन्छ, मिङ्सोको मन्डे।
मन्डे
तिम्रो त मन्डे मात्रै होला।
सन्डे
30 कति? 31।
28सम्म त छ एक्जाम, अनि त्यो पछाडि त छुट्टीहरू हो नि त।
31 हुन्छ त्यो।
मेरो
नाजुम, आज स्कुलमा के खाजा खाएर आउनुभयो भन्नु त?
ए 31सम्म त रहेछ।
मोमो खानुभयो? आफै खानुभयो कि म्यामले खुवाउनु भयो?
मम्मी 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 होइन, हाम्रो चाहिँ उया ग्रिन ग्रिन कलर छ, त्यति कतिचोटि छ त्यतिवटै हुन्छ हाम्रो।
आफै खानुभयो? ए हजुर। नाजमले के लेखेर आउनुभयो भन्नु त आज? ककमला ल एप्पल एप्पल भनिदिनुहोस् त। अनि बी फर बल। मेरो चटपटे चाहिँ सकिसक्यो, पिरो भयो। कहाँ मम्मीको त टेस्टलेस हो त, भाइहरूकोमा चाहिँ पिरो नहालेको हो क्या, मेरोमा त पिरो छ।
भाइलाई किन किबोर्डमा लगिदिनु
भाइ सानै छ नि त।
अनि एक्जाम गर्नु पर्दैन?
के चाहिँ
एक्जाम
के चाहिँ भने
के भयो?
किबोर्ड त स्कुलमै राखिदिनु भएको छ म्यामहरूले। नाजुले आज के लेखेर आउनुभयो? क कमला। आज त इङ्ग्लिसको हो नि त नि। अँ
इङ्ग्लिसको नेपालीको लेखेर आयो।
मेरो कान्छो छोरा चाहिँ खतरा छ नि।
भोलि क्यासको हो नागमको, भोलि क्यासको हो नागमको, भोलि क्यासको हो।
अस्ति पनि कति रे 17 जनामा 16 आएको है।
आज पनि इङ्ग्लिसमा नेपाली लेखेर आयो।
मिड टर्ममा 17 जनामा 16 आएको, अनि आज इङ्ग्लिसको एक्जाममा नेपाली लेखेर आएको हो क कमला। ए
टपर।
पुक्कु त अनि फर्स्ट आउँछ होला नि त फेरि। अस्ति पालि सेकेन्ड आएको लास्टबाट, यसपालि त फर्स्टै आउला जस्तो छ भने। मेरो कान्छो छोरोले गर्ला जस्तो छ केही। भन्न त सबै भन्छ, लेख्नै मान्दैन, अलि अल्छी छ। कुराहरू पनि सबै बुझ्छ।
झन्डै खस्यो।
चारवटा डल्ले रेडी गरेको, तिनवटा मात्रै खायो, एउटा चाहिँ खान सकिनँ। बाबु ज्ञानी बिराम भयो भने कसले उपचार गरिदिने?
दुईटा एउटा चाहिँ कस्तो छिटो।
ल ओ सेट सरी।
चटपटे चाहिँ सकिसक्यो। भिडियो कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर पनि मन पऱ्यो भने चाहिँ सेयर गरिदिनु होला। अनि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला। आजको भ्लग चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। Bye bye, see you next vlog.